सबैभन्दा पहिला चाहिँ यो सामान नेपालदेखि मसम्म पुर्याइदिने र नेपालमा मलाई यो सामान किनिदिने मान्छेलाई चाहिँ नाम चाहिँ म लिँदिनँ, एकदमै धेरै thank you so much. देखिन चाहिँ यति सानो देखिरहेछ होइन, यो चाहिँ 50K को पोको हो। विवाहभन्दा अगाडिदेखिको सपना पनि यसमै छ क्या। फेरि फेसबुकमा चाहिँ मेरो एक वर्षसम्मको सेभिङ भनेर चाहिँ मैले खुत्रीको खुट्टाको भिडियो हालेको थिएँ होइन 1 तारिकमा। अनि त्योबाट चाहिँ कति पैसा उठाएको थियो, म त्यसको के गर्छु भनेर भने। हेलो एन्ड नमस्ते guys, welcome back to our YouTube channel. आज म एकदमै धेरै खुसी छु। तपाईँहरूले थम्बनेल हेरेर त थाहा पाइसक्नुभयो होला म किन खुसी छु भनेर होइन। अनि साथीहरू, मेरो भोइसलाई र मेरो फेसलाई चाहिँ इग्नोर गरिदिनु होला, किनभने मलाई रुगाखोकी लागेको छ, भोइस चाहिँ अर्कै आइरहेको छ। अनि फेस चाहिँ म आज फ्रन्ट क्यामेराबाट भिडियो बनाउँदैछु, ब्याक क्यामेराबाट बनाइरहेको छैन, त्यही भएर चाहिँ फेस चाहिँ अलि ब्लर आइरहेको होला भिडियो चाहिँ। अनि आज चाहिँ म हतार नगरेर म छिटो भनिहाल्छु होइन। आज चाहिँ सन्डे पनि होइन, सन्डे स्पेसल भ्लग पनि होइन। आज चाहिँ मेरो धेरै कुरा सुन्नु पर्ने छ के हजुरहरूले। अनि मेरो कुरा सुन्न चाहिँ राम्रो लाग्छ भने चाहिँ मेरो भिडियो अन्तिमसम्म हेर्नु होला होइन। अब मैले बोलेको चाहिँ मनै पर्दैन भने चाहिँ तपाईँहरूलाई म यो भिडियो हेर्नु चाहिँ भन्दिनँ, किनकि म आज यति धेरै कुरा गर्ने वाला छु नि। अब के भन्नु, सबैभन्दा पहिला चाहिँ म हतार नगरेर ड्यान ड्यान म यो पोको देखाउन चाहन्छु। थाहा छ यो पोको कतिको हो? देखिन चाहिँ यति सानो देखिरहेछ होइन, यो चाहिँ 50K को पोको हो। यसमा मेरो वर्षौंदेखिको सपना, वर्षौंदेखिको सपना छ होइन, विवाहभन्दा अगाडिदेखिको सपना पनि यसमै छ क्या। फेरि फाइनल्ली मेरो यो सपना पुरा भयो। अनि म मेरो फेसबुकको साथीहरूलाई चाहिँ एउटा छोटो के कुरा भन्न चाहन्छु भने, मैले फेसबुकमा चाहिँ ठ्याक्कै जनवरी 1 तारिकको दिन चाहिँ मैले खुत्रीको खुट्टाको भिडियो हालेको थिएँ होइन 1 तारिकमा। अनि त्योबाट चाहिँ कति पैसा उठाएको थियो, म त्यसको के गर्छु भनेर भनेको थिएँ नि। खासमा त्यही पैसाको चाहिँ यो हो फाइनल्ली। अनि 5 महिना अगाडि चाहिँ खुत्रीको खुट्टाको सामान चाहिँ मेरो 5 महिना पछि चाहिँ मेरो हातमा चाहिँ पुग्यो होइन फाइनल्ली। अनि म चाहिँ आजको भिडियो चाहिँ मेरो विशेष अब अनबक्सिङकै भिडियो भइहाल्यो होइन। मलाई यस्तो हतार भइरहेछ, म देखाउँछु ल। सबभन्दा पहिला चाहिँ मेरो इम्पोर्टेन्ट चिज छ होइन, तपाईँहरूलाई यो इम्पोर्टेन्ट के होला भनेर लागिरहेको छ भने चाहिँ भिडियो अन्तिमसम्म हेर्नु, म यो चाहिँ लास्टमा देखाउँछु, एकदम विशेष चिज हो नि त। अनि अब नेपालबाट सामान आयो भने त करेन्ट चौचा नहुने त कुरै छैन। यो करेन्ट चौचा चाहिँ सुरुको लागि हो है, यो करेन्ट चौचा चाहिँ सुरुको लागि। अनि त्यसपछि अनि बाँकी यसमा छ फेरि मेरो, फेरि यो पोकोमा चाहिँ दुईटा चिज मात्रै छ, अब सकिहाल्यो। अनि के भन्दाखेरि हुन त यो अब मन परेको फुल सुके पनि रसिलो हुन्छ नि त, त्यही भएर म त छिटो देखाइहाल्छु। यो साडी कति धेरै चलेको छ नि अहिले, चलेर पनि सबैजनाले लगाइसक्नु भयो होइन। तर म चाहिँ जे कुरा पनि अलि ढिलो नै पाउँछु, अब के के हुन्छ त्यस्तो हो नि। मलाई यो साडी अहिले चल्न चाहिँ अहिले चल्यो, तर यो साडी चाहिँ मलाई 4-5 वर्ष अगाडिदेखि नै मन परेको थियो क्या। जब म फर्स्ट काठमाडौँ गएको थिएँ नि, त्यतिखेर त्यहाँ काठमाडौँको न्यु रोडको बुटिकहरूमा यो साडी देखेको थिएँ कि मैले, मलाई यस्तो मन परेको थियो। तर म चाहिँ के भन्दाखेरि आफूले चाहिँ आफ्नो लागि चाहिँ कुनै पनि सामान किन्दा म चाहिँ आफै कमाएर आफ्नो लागि चाहिँ म आफै खर्च गरौँ जस्तो लाग्छ क्या। त्यही भएर चाहिँ मेरो घरको मान्छेलाई पनि म किनि माग्थेँ होला, माइतीलाई पनि बिहा गरेर आइसकेर म सुरुलाई पनि किनि माग्थेँ होला, तर मैले चाहिँ आफ्नै पैसाले किन्ने मन थियो। त्यही भएर मेरो फेभरेट कलर अनि यो साडी। अनि यसमा चाहिँ फेरि के छ भन्दाखेरि, छिटो आन, यसमा पनि छ फेरि यही साडी, सेम साडी, मेरो फेभरेट कलरको दुईटा यो साडी भयो होइन। अब म लगाएर भिडियो देखाइहाल्छु। अनि त्यसपछि यो भयो दुईटा साडी, अनि त्यसमा ब्लाउज पनि छ। अब फाइनल्ली आउँछ यसको पालो, यो सानो पोकोको पालो छ। के आयो, जे आउँछ है हातमा। ए हे, सबैभन्दा पहिला चाहिँ के आयो भन्दाखेरि धेरै छ देखाउँ। सबभन्दा पहिला चाहिँ बिल आयो, 45K को बिल आयो होइन। यो 45K को बिल हो यो चाहिँ। अनि बिल आयो। अब त्यसपछि चाहिँ अरू सामानहरू, अब बिल आइसक्यो भने चाहिँ अरू के के देखाउने, म यो सबै यसरी निकालेर देखाउँछु। यो चाहिँ लास्टमा देखाउँछु। अनि त्यसपछि अर्को भनेको चाहिँ दुईटा साडीको लागि दुईटा चाहिँ साडी पिन भयो होइन। अनि अर्को सामान भनेको चाहिँ अहिले एकदमै धेरै चलेको भाइरल पोते भयो होइन। यो चाहिँ लगाइहाल्छु म। अनि त्यसपछि चाहिँ नर्मल्ली घरमा लगाउनको लागि चाहिँ अनि यो दुईवटा पोते। अनि अर्को चाहिँ मेन भनेको चाहिँ मेरो यो कहिले लगाउन पाउँछु सुनको त थाहा छैन। मलाई सबैभन्दा सुन कहिले मन नपर्ने मान्छे, तर मलाई यति धेरै मन पर्यो। यो पहिला नै साउथ इन्डियन मुभीहरूमा कस्तो दामी हुन्थ्यो कि हिरोइनले लगाएको, तर म चाहिँ फेरि कुनै पनि कुरा पहिल्यै देखेको हुन्छु, तर चल्न चाहिँ चलिसकेपछि पनि म लगाउन पाउँदैन के। यो दुईटा चिज भयो होइन। अनि अब लास्टमा म फाइनली मेरो इम्पोर्टेन्ट कुरा देखाउँछु ल। मैले जिन्दगीमा पहिलोचोटि किनेको के यो। यो चाहिँ अहिले चाहिँ म लगाउँदिनँ, सुरु आयो भने म लगाइमाग्छु यो चाहिँ। अनि त्यसपछि साथीहरू, मलाई यो विषयमा थोरै के भन्न मन लाग्यो भन्दा, फेरि हामीले खाएको लाएको भिडियो देखेर त यहाँ मान्छे रिसले मर्नेहरू त कति छन् भने चाहिँ फेरि मैले यसरी यो देखाउँदा त अनि उनीहरूलाई त फेरि अब कस्तो होला, जलेर खरानी भइहाल्छन् होला होइन। त्यही भएर म के भन्न चाहन्छु भन्दा धेरैले चाहिँ सुरेशलाई भन्छन्, मलाई चाहिँ मैले भनेको त्यति धेरै सुनेको छैन। ऊ बिचरालाई के भन्छौ कि उसलाई त घरको लोन तिर्नै ठिक्क भइरहेको छ के। म आफूले जत्रो सक्यो म अलिअलि काम गरेर यता रासन भरेर कोठा भाडा तिरेर अनि हामी दुवैजनाको परदेश उस्तो ठाउँमा खर्च उठाएर अनि बिस्तारै अलिअलि आफ्नो जति बच्छ अलिअलि त्यो रासनबाट बचेको पैसा अलिअलि सेभिङ गरेर मैले एक वर्षसम्म थोरै थोरै गरेर सेभिङ गरेर मैले सुरुको लागि फोन लगेँ, आफ्नो लागि फोन लगेँ, अनि सुरुको लागि गाडी लगिदिएँ। अनि त्यसपछि मैले लाइफमा पहिलोचोटि यो किनेँ के। त्यसपछि मलाई यो सुन यस्तो जोड्ने यो कुरामा चाहिँ, किनकि आफ्नै लाइफको प्रब्लम कति धेरै छ नि त, यो सुन जोड्नुको पनि एउटा रिजन छ क्या। मेरो कुनै पनि सामान किन्नुमा केही किन्नुमा मेरो त्यो विषयमा केही न केही रिजन हुन्छ क्या, त्यसपछि मात्रै किन्छु। किन भन्दाखेरि मैले पोते लगाएको छु, खासै चाहिँ देखिन्न होला, मेरो घाँटी के कति धेरै कालो छ नि हेर्नु न, अब यो देखिरहेछ होला नि त। मलाई चाहिँ अरूलाई चाहिँ के हुन्छ थाहा छैन, मलाई चाहिँ सिन्दुर टिका अनि यसरी चुरा, मलाई चाहिँ मङ्गलसूत्र यो चाहिँ मलाई नलगाउँदा चाहिँ एकदमै धेरै नराम्रो लाग्छ क्या। अनि त्यही भएर म चाहिँ बजारकै मङ्गलसूत्र भए पनि लाउँथेँ। अनि मेरो यता बजारको मङ्गलसूत्र चाहिँ घाँटी एकदम धेरै कालो भयो क्या। अनि यो घाँटी कालो भएको देखेर अनि मैले सोचेँ कि जे जस्तो भए पनि अब चाहिँ एउटा म बनाउँछु भनेर मेरो एक वर्षदेखि जम्मा गरेको मेरो खुत्रुकेबाट निस्केको पैसा थियो नि, कतिलाई थाहा होला, ठ्याक्कै 50K निस्केको थियो होइन, 45 को चाहिँ यही भइहाल्यो। अनि 5K को चाहिँ अनि यो दुईवटा साडी र अनि यो पोते सोते भयो क्या साथीहरू। म यति धेरै खुसी छु, मैले देखाएको चाहिँ कसैलाई पनि होइन होइन, मैले आफ्नो सानो खुसी चाहिँ तपाईँहरूसँग सेयर गरेको।
तर एउटा कुरा चाहिँ मलाई के भयो भन्दाखेरि ढिलो चाँडो भन्ने चाहिँ हो मान्छेको होइन, तर मान्छेको सपना चाहिँ पुरा चाहिँ हुन्छ भन्ने कुरा चाहिँ मलाई भयो के।
अब यो साडी आजभन्दा मैले भने नि 4-5 वर्ष अगाडि मलाई मन परेको थियो, तर मैले लाउन त अहिले पाएँ नि। फेरि मलाई चाहिँ कस्तो हुन्छ भन्दा आफूलाई मन परेको चिज चाहे यसको अहिले अब यसको डिजाइनै गइसक्यो भन्छ नि त कति धेरैले, यसको डिजाइन गए पनि जे गए पनि मलाई मन परेको थियो, बस मलाई चाहिँ त्यस्तो लाग्छ। ह्याप्पिनेसको वाला भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। अनि बाँकी चाहिँ स्ट्रगल लाइफ त अब यस्तै छ, अब कति धेरै कुराहरू आइरहेको हुन्छ के, खाइरहेछन्, घुमिरहेछन्, डुलिरहेछन्, बसिरहेछन्, हामीले खाएको र लाएको मात्र देख्या छन् होइन मान्छेले। अहिले यो एक वर्ष जति भयो भन्छु, यो जनवरीदेखि 2-4 महिना भयो होला हामी यसरी, किनकि त्योभन्दा पहिला त हामीसँग फोन पनि थिएन के। 2-4 महिनामा हामीले फोन लिएर अनि त्यो फोनबाट मान्छेहरूले देख्यो। बाँकी यो 3 वर्षसम्म कस्तो कस्तो भइरहेको थियो हाम्रो जिन्दगीमा, अब थाहै छ नि अन्तर्जातीय विवाह गरे चाहिँ कस्तो हुन्छ, यस्तो गर्यो ए ठिक्कै भयो, यिनीहरूलाई त मरेछन् कि बाँचेछन् भनेर कसैले, यिनीहरूले त म बाँच्नुभन्दा मर्नै हो कि, किनकि यस्तो गरे गाउँ समाजमा भनेर भन्ने मान्छे हामी जिउँदैछौँ कि मरेको छौँ भनेर नसोध्ने मान्छे कयौँ रात त हामी कति भोकै बस्यो होला, त्यो मलाई र सुरुलाई थाहा होला होइन। अनि अहिले हाम्रो बारेमा यसरी कुरा भन्ने मान्छेलाई भन्न त म केही पनि भन्न चाहन्न होइन, बस अपना टाइममा आएगा भन्दै अहिलेलाई चाहिँ म भ्लग एन्ड गर्छु। I'm so happy साथीहरू। अनि अरू के भनौँ के भनौँ के भनौँ भएर खुसीले म खै के के भने के के भनेन मैले चाहिँ थाहा पाएन। बिहा गरेको 3 वर्षपछि मङ्गलसूत्र किने होइन, किने भन्नाले पनि बिहेको बेला चाहिँ सुरुले चाहिँ मङ्गलसूत्र चाहिँ बनाएको थियो, यस्तै बनाएको थियो त्यतिखेर पनि, यस्तो एउटा नागिन बनाएको थियो। तर अब कहाँ गयो कहाँ गयो थाहा छैन त्यो। हस् त साथीहरू। अनि साथीहरू मेरो यो सपना पुरा हुनुमा चाहिँ मेन भूमिका चाहिँ मेरो सुरुको नै छ। Thank you Suru for everything. Okay, bye bye, thank you for watching.